जय मसीह, सालोम। इमानुएल इन्टरनेसनल प्रेयर मुभमेन्ट 2022मा फेरि पनि साँझको सङ्गतिबाट दिनदिनको सङ्गतिमा हजुरहरूलाई स्वागत भन्न चाहन्छु। हाम्रो इमानुएल इन्टरनेसनल प्रेयर मुभमेन्ट 2022 को जुम परिवार अनि इन्टरनेटबाट हामीलाई संसारभरिबाट हामीसँग जोडिनुहुने नेपाली भाषी मण्डलीका प्रियजनहरू, नेपाली भाषा बुझ्नुहुने, हाम्रा देश विदेशमा छरिएर बस्नुहुने हाम्रा प्रियजनहरूलाई पनि स्वागत भन्छु। ख्रिस्टियन न्यानो अभिवादन छ। हामी नेपालको पोखराबाट छौँ प्रियहरू। हामी दिनदिनको सङ्गतिमा छौँ। यो हो journey of victory TV Nepal अनि नेपाली भिडियो बिजयको यात्रा अनि इमानुएल इन्टरनेसनल प्रेयर मुभमेन्ट 2021। सबै मिडियाहरूबाट पनि हजुरलाई स्वागत भन्न चाहन्छु। हजुर, हामी चाहिँ यी दिनहरूमा परमेश्वरको प्रेमको विषयमा हामी हेर्दैछौँ प्रियहरू। आशा गर्छु हजुरहरूले हाम्रो भिडियोहरूबाट पनि प्रेमको विषयमा केही सिक्दै हुनुहुन्छ, वास्तविक परमेश्वरको प्रेम के हो त भन्ने विषयमा। र आज पनि म हजुरहरूलाई कसैले यो च्याप्टर रोमी 13को 8देखि 10सम्म कसैले भेट्नु भएको छ भने चर्को स्वरले पढिदिनु हुन म अनुरोध गर्छु प्रियहरू। कसैले रोमी 13को 8देखि 10सम्म पढिदिनुहोस् त।
हुन्छ, म पढिदिन्छु सहोदरी। 8मा यसो लेखेको छ, आपसमा प्रेम गर्नु बाहेक कसैको केही कुरामा ऋणी नहौ, किनकि आफ्नो छिमेकीलाई प्रेम गर्नेले व्यवस्था पुरा गरेको हुन्छ। 9मा, तैँले व्यभिचार नगर, तैँले हत्या नगर, तैँले चोरी नगर, तैँले लोभ नगर। यी आज्ञाहरू बाहेक अरू जति आज्ञा छन् ती सबैको सारांश यसै आज्ञामा पाइन्छ, अर्थात् तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। 10मा, प्रेमले छिमेकीको खराबी गर्दैन, यसकारण प्रेम गर्नु नै व्यवस्था पुरा गर्नु हो।
हालेलुया। हुन्छ, धन्यवाद सबैलाई यो वचन पढिदिनु भएकोमा। परमेश्वरले आशिष दिनुभएको होस्। प्रेममा लागिरहो आजको शीर्षक छ प्रियहरू। हामी रोमी 13को 8देखि 10सम्म हेरेका छौँ। हजुरहरूले पनि आफ्नो पवित्र बाइबलमा हेर्न सक्नुहुन्छ, ग्याजेटहरूमा पनि हेर्न सक्नुहुन्छ। हामी संसारमा मानिसहरू यो संसार प्रेममा अडेको छ भनेर हामी धेरैले भन्ने गर्छौँ। त्यसैले पनि परमेश्वरले भन्नुभएको छ, तिमीहरू प्रेम गर्नु बाहेक अरू कसै केही कुरामा पनि ऋणी नहौ भनेर हामीलाई सिकाउँदछ वचनले। किनकि आफ्नो छिमेकीलाई प्रेम गर्नेले व्यवस्था पुरा गरेको हुन्छ। यो छिमेकी भनेको को हो त? कहिलेकाहीँ हामी घर जोडेर बस्ने मान्छेलाई छिमेकी भन्छौँ, हाम्रो नेबर्स भन्छौँ होइन। छिमेकी भनेको चाहिँ तपाईँभन्दा दोस्रो आत्मालाई चाहिँ छिमेकी आत्मा भन्छ, जसमा आफ्नो फ्यामिलीको सदस्यहरू, स्पेसली नातागोताहरू, आफन्तहरू, रिलेटिभ्सहरू, रगतले छोएको नाताहरू, बाउपट्टिका, आमापट्टिका, दिदीपट्टिका, दाईपट्टिका, भाउजूपट्टिका, मामापट्टिका, यीलाई चाहिँ छिमेकी भन्छ प्रियहरू। यो चाहिँ छिमेकी आत्मा हुन् है। अनि यदि तपाईँले आफैले झैँ आफ्नो छिमेकीलाई प्रेम गर्नुभएको छ भने परमेश्वरको आज्ञा व्यवस्थाहरू सबै पुरा गर्नुभएको छ अरे। अचम्म छैन प्रियहरू? र सबैभन्दा गाह्रो कुरा पनि के रहेछ त यो दुनियाँमा भन्दाखेरि आफ्नो मान्छेलाई प्रेम गर्नु। सबैले आफ्नो मान्छेलाई भेटघाट गर्न रुचाउँछ, तर सबैभन्दा घृणा पनि आफ्नै मान्छेलाई गर्दो रहेछ, अनादर पनि आफ्नै मान्छेलाई गर्दो रहेछ। संसारको यो विडम्बना पनि मैले भेटाएँ र देखेँ पनि, मेरो आफ्नै आँखाले पनि देखेँ। सबैभन्दा अनादर पनि तपाईँलाई आफ्नै घर परिवारले गर्दो रहेछ, एउटै रगतको नाता भएको मान्छेहरूले गर्दो रहेछ। सबैभन्दा घृणा पनि आफ्नै इष्टमित्र नातागोताले गर्दो रहेछ। सबैभन्दा रिस पनि आफ्नै नातागोता इष्टमित्रले गर्दो रहेछ। प्रियहरू, तपाईँहरूलाई कस्तो लाग्छ? के म सत्य बोल्दैछु? मलाई हात हल्लाइदिनुहोस् त। जहाँ प्रेम गरेको हुन्छ त्यहाँ त रिस त हुँदैन जस्तो लाग्छ मलाई। बाइबलले त त्यही भन्छ, जहाँ प्रेम हुन्छ त्यहाँ त डाहा त हुँदैन, रिस हुँदैन, सहनशील हुन्छ प्रेम त। तर जहाँ आफन्त हुन्छ त्यहाँ रिस हुन्छ, त्यहाँ डाहा हुन्छ, त्यहाँ क्रोध हुन्छ, त्यहाँ अपमान हुन्छ प्रियहरू। अरू बाहिरको मान्छेले भनेको दुख्दैन प्रियहरू, आफन्तले भनेको साह्रै दुख्दो रहेछ। किन यस्तो हुन्छ त?
हाम्रो एउटा शत्रु छ प्रियहरू, त्यसले मानिसलाई संसारमा खेदिरहेको छ, तर मान्छेलाई थाहै छैन। मानिसले चाहिँ व्यवस्था पुरा नगरोस् भनेर त्यसले भड्काइरहेको छ। परमेश्वरको 10 आज्ञामध्ये एक आज्ञा पनि पालन नगरोस् भनेर त्यो चाहिँ बहुत बाटो भएर हामीलाई भड्काइरहेको छ। हाम्रो आफन्तमा द्वन्द्व बनाइदिएको हुन्छ। श्रीमान श्रीमतीको बिचमा, परिवार परिवारको बिचमा, आफन्त रगतको नाताहरूको बिचमा पनि द्वन्द्व बनाइरहेको हुन्छ। तर परमेश्वरको वचनले भन्छ, तैँले व्यभिचार नगर, हत्या नगर, चोरी नगर, लोभ नगर, यी आज्ञाहरू बाहेक अरू जति आज्ञा छन् ती सबैको सारांश यसै आज्ञामा पाइन्छ भनेको छ। आफैलाई जस्तै आफ्नो इष्टमित्रहरूलाई प्रेम गर्नु त सबै आज्ञा पालन गरे जस्तो पो रहेछ प्रियहरू। जसलाई गुण लगायो उसैले बैगुनी बनेर खडा हुन्छ आफ्नो आफन्तहरू। जसलाई आफ्नो भनेर आफ्नो मनको कुरा भने भोलि बदनाम गरिदिन्छ आफन्तहरू। जसलाई आफ्नो भनेर आफ्नो दुःख सुखको कुरा बाँड्यो उसैले अपमान गरिदिन्छ आफन्तहरू। किन यस्तो हुन्छ होला त भन्दाखेरि यो त ठुलो कुरा पो रहेछ। त्यही भएर दुष्टले हामीलाई आफन्त बिचमा भड्काउने कोसिस गर्दो रहेछ। एक दुईचोटि आफन्तहरू कहाँ सुसमाचार लिएर जान्छौँ अनि हामीलाई रुवाल्ला नराम्रो वचन लगाइदिन्छ अनि फर्केर पनि जाँदैन प्रियहरू हाम्रो विश्वासीहरू। के तपाईँ यसमा सहमत हुनुहुन्छ मसँग? हात हल्लाइदिनुहोस् त। त्यस्तो भएको छ तपाईँहरूको जीवनमा? आफन्त कहाँ एक दुईचोटि सुसमाचार लिएर गएको, साह्रै नराम्रोसँग भनिदियो प्रियहरू, तिमीहरू धर्म छाडाहरू, तिमीहरूले विदेशबाट डलर खाइस् होला, छोराछोरी पढाइस् होला, त्यही भएर तैँले चाहिँ मैले तिमीहरूले भनेको हामीले मान्छौँ भनेपछि तपाईँलाई मरे पनि हेर्न जान मन लागेन, भन्न जान मन लागेन, किनभने हामीले त त्यो त गरेको छैनौँ। हामी त परमेश्वरको राज्यमा हिँडिरहेछौँ, सकारात्मक कुराहरू फैलाएर बस्छौँ। हामीलाई आफन्तले यसो भनिदिएपछि हामी फेरि फेरि सुसमाचार लिएर जाँदैनौँ, त्यही नजाओस् भनेर हाम्रो शत्रुले चाहिँ हाम्रो मानिसहरूलाई नरकतिर लाँदैछ प्रिय। हाम्रो मन भाँच दिएर दिनदिनै हाम्रो आफन्तहरू इष्टमित्रहरू नरकतिर मिनेट मिनेटमा जाँदैछन् प्रिय, अन्धकारमा जाँदैछन्, आत्माहरू भड्किँदैछन् प्रिय है। त्यस कारणले हामीलाई चाहिँ नि एउटा असल प्रेमी हाम्रा परमेश्वर स्वर्गको राजा हैन, हाम्रो सृष्टिकर्ताले एउटै कुरा भन्नुभएको छ कि तिमीहरू चाहिँ आफैलाई जस्तो आफ्नो छिमेकीलाई, यो चाहिँ शैतानले नबुझोस् भनेर छिमेकी भनिदिएको हो के, कोर्ट ल्याङ्ग्वेज हो के यो। आफैलाई जस्तो छिमेकीलाई प्रेम गर है भनेको तिमीभन्दा अर्को आत्मालाई, तिम्रो भाइलाई, तिम्रो आमालाई, तिम्रो बाबालाई, तिम्रो दिदीलाई, तिम्रो भेनालाई, मामालाई, माइजूलाई सबैलाई प्रेम गर ल। यो तिम्रो आफन्तीलाई, तिम्रो रगतको नातालाई प्रेम गर्नु भनेको त सबै व्यवस्था पालन गरे जस्तै हो भनेर एउटा परमेश्वरले हामीलाई दिनुभएको छ प्रियहरू। र तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तो प्रेम गर, प्रेमले छिमेकीको खराबी गर्दैन, यसकारण प्रेम गर्नु नै व्यवस्था पुरा गर्नु हो भनेर भन्छ। हामीले धेरै पाप गरेको रहेछ जीवनमा, अतीतमा नबुझेर, शिक्षा नपाएर, भड्केर, दुष्टले दुःख दिएर भए पनि हामीले अहिले हामी आफ्नो छिमेकीलाई प्रेम गर्दैछौँ भने, कोसिस गर्दैछौँ भने हाम्रो पापहरू पनि ढाकिन्छ प्रियहरू। प्रेमले पापहरू ढाकिदिन्छ भनेर भन्छ वचनले। किन त भन्दाखेरि प्रेमले छिमेकीको खराबी गर्दैन, प्रेम गर्नु बाहेक व्यवस्था, प्रेम गर्नु नै व्यवस्था पुरा गर्नु हो भनेर भन्छ। के तपाईँले आफ्नो मान्छेहरूलाई सुसमाचार दिनुभएको छ प्रियहरू? तपाईँ विश्वासमा आउनुभएको कति धेरै वर्ष भइसक्नुभयो होला, आफन्तहरूलाई सुसमाचार दिनु पनि प्रेम गर्नु नै हो। आफ्नो कर्तव्य चाहिँ हामीले पुरा गर्दै गर्नुपर्छ। सुन्ने नसुन्ने चाहिँ उनीहरूकै काम हो, हैन? एक दिन मलाई परमेश्वरले भन्नुभयो कि तिम्रो स्वर्गमा घर सानो छ, तिमीले त आफ्नो मान्छेहरू कोही बचाएको छैनौ, तिमीले त प्रार्थना गरिरहेछौ कि तिमी त आफूलाई सरेन्डर गर्दैछौ, प्रभु म त स्वर्ग जान पाऊँ, एउटा छोरी छ, एउटा हस्बेन्ड छ, उनीहरूलाई ठिकै छ प्रभु, उनीहरूलाई खाना लाउन ठिकै हुन्छ होला, साह्रै दुःख त पाउँदैन होला, पढे लेखेको पनि छन्, काम गर्छन्, खान्छन्, मलाई चाहिँ उठाउनुहोस् भनेर मैले एक दिन साह्रै दुःख, पृथ्वीको दुःख, पृथ्वीको खेदो सतावटलाई सहन नसकेर मैले परमेश्वरलाई भनेको रहेछु प्रियहरू। तर परमेश्वरले मलाई एक दिन भन्नुभयो, तिम्रो त साह्रै काम गरेकै छैनौ, तिमी मूर्ख छौ भन्ने कुरा मलाई थाहा छ, तिम्रो आफन्तहरू कोही बाँचेको छैनन्, तिमी सुसमाचार छरेर आऊ भनेर भन्नुभयो। त्यसपछि मैले एउटा योजना बनाएँ। घर घरमा गएर भन्यो भने त सुन्दैन होला, रेडियोमा गएर भन्यो भने त सुन्छ कि, गीत बनाएर भन्यो भने त सुन्छ कि, भिडियो बनाएर भन्यो भने त सुन्छ कि, मोबाइलमा भिडियो पठाइदियो भने त सुन्छ कि भनेर सुसमाचार दिने क्रम धेरै वर्षबाट लाग्दैछ प्रियहरू। ओहो, मेरो शत्रुले तिनीहरूको कान यति बाक्लो बनाइदियो, हेर्नुहोस्, यति बाक्लो बनाइदियो, उनीहरूको आँखालाई यति बाक्लो कालो पट्टी लगाइदियो कि उनीहरूले देख्दैन। सारा संसारले देख्यो प्रियहरू, तर मेरो आफन्तहरूले देखेनन्। सारा संसारले सुन्यो होला रेडियोबाट, युट्युबबाट, इन्स्टाग्रामबाट, ट्विटरबाट, भएको सबै सोसियल मिडियाहरूबाट है, रेडियोबाट सबै संसारले सुन्यो होला, तर मेरो आफन्तले सुनेन प्रियहरू। तर मैले आफ्नो कर्तव्य पुरा गर्दैछु। र एउटा विडम्बनाको कुरा के भयो त भन्दाखेरि अगमवक्ताहरूलाई आफ्नै घरमा, आफ्नै देशमा, आफ्नै सहरमा बाहेक अरू सबै ठाउँमा आदर हुन्छ भनेर वचनमै लेखिएको रहेछ। त्यस कारणले पनि होला त्यो वचन पुरा भएको होला। सबै संसारले सुसमाचार रेडियोमा बोल्दै गर्दै गरेको सुनेर प्रभुलाई पाए, भिडियोमा बोल्दै गरेको देखेर प्रभुलाई पाए, गीत गाउँदै गरेको देखेर प्रभुलाई पाए। मेरो आफन्तहरूले चाहिँ प्रभुलाई पाउन सकेनन्। तर एकदमै प्रभुको महिमा भएको होस्, बाबा र आमालाई चाहिँ बचाउन सकिएको छ। धेरै ठुलो सेवकाई गरेर त जान पाउनु भएन, तर जीवनको अन्तिम अन्तिमतिर उहाँहरूले पनि प्रभुलाई ग्रहण गर्नुभयो अनि प्रभुलाई शरणमा जानुभयो प्रिय। यो चाहिँ मेरो लागि केही ठुलो एचिभमेन्ट भन्दा ठुलो अरू केही छैन। मैले पृथ्वीमा पाएको सबैभन्दा ठुलो सिल र कप यो नै मेरो लागि ठुलो कप जस्तो लाग्छ मलाई। यो चाहिँ मेरो लागि पृथ्वीमा मैले पाएको सबैभन्दा ठुलो उपाधिकै रूपमा लिन्छु मैले है। तर अझै मेरो दाइ दिदीहरू, भाइहरू, आफन्तहरू, बुहारीहरू, आमा आमा माइजूहरू, जति पनि आफन्त नाता गोता, बुवापट्टिका आमापट्टिका, कसैले पनि अहिलेसम्म परमेश्वरलाई पाएको छ अरे भन्ने खबर सुनेको छैन प्रिय। यो यात्रा त्यति छोटो छैन प्रियहरू। मैले गिभ अप गरेको छैन, म अझै निरन्तर यसैमा लागिरहेको छु। जब तक पृथ्वीमा रहन्छु आफन्तहरूलाई सुसमाचार दिन छोड्ने छैन भन्ने मेरो प्रण रहेको छ। र धेरै वर्ष अगाडि परमेश्वरले मलाई भन्नुभयो, तेरो मान्छेहरू त कोही पनि स्वर्गमा छैन, तैँले सुसमाचार लिएर आउनुपर्छ। सायद मैले यो धेरै दुःख गरेर, धेरै कुराहरू प्रोडक्ट गरेर, धेरै कुराहरू माध्यम बनाई बनाइकन सुसमाचार छर्ने कोसिस गरेको हुनाले होला परमेश्वरमा दया आइजान, परमेश्वरलाई दया लागेछ प्रियहरू, मेरो फादर र मेरो मदरलाई बचाउनमा उहाँले सहायता गर्नुभयो। हुन त उहाँहरूको अन्तिम संस्कार चाहिँ अर्को राज्यको तरिकाले गरियो, तर पनि किन भन्दाखेरि मेरो आफन्तहरू मेरो मसँग धेरै दाजुभाइ दिदीबहिनीहरू भएको हुनाले उहाँहरूको इच्छा, उहाँहरूको योजना अनुसार भयो। तर पनि आत्माबाट उहाँहरूले प्रभुलाई समर्पण गर्नुभयो, ग्रहण गर्नुभयो। अनि यो पनि एउटा मेरो लागि चाहिँ ठुलो कुरा थियो र कतिजनाले त त्यो कुरा त हाम्रो इष्टमित्रले थाहा पनि पाएन। यो चाहिँ अचम्म तरिकाले परमेश्वरले मेरो जीवनमा दिनुभएको अनुग्रहको रूपमा मैले यसलाई लिन्छु। अनि म अझ आज हजुरहरूलाई म एउटा सानो प्रार्थनाको रिक्वेस्ट पनि छ मसँग। म आज भर्खरै म हस्पिटलबाट आएको थिएँ। मैले अस्ति हजुरहरूलाई राख्दै गरेको विषय आज अलिकति इमानुएलले जुमबाट हजुरहरूलाई यो सेयर गर्दैछ। म अलिकति प्रार्थनाको विषय पनि राख्छु अनि म हजुरहरूलाई एउटा मेरो सिडीको एउटा गीत पनि देखाउनेछु, मैले सुसमाचार कसरी दिएको थिएँ मेरो आफन्तहरूलाई भन्ने विषयमा। हालेलुया। म आज हस्पिटलमा थिएँ प्रियहरू। उहाँ चाहिँ मेरो ठुलो चाहिँ दिदीको श्रीमान हुनुहुन्छ, सबैभन्दा ठुलो दिदीको श्रीमान। अहिले चाहिँ उहाँ डायलिसिस गर्दै हुनुहुन्छ यो है। डायलिसिसको सिलसिलामा अलिकति गाह्रो भएको हुनाले फेरि उहाँ चाहिँ इमर्जेन्सीमा हस्पिटलमा हुँदो रहेछ। म चाहिँ भेट्नको लागि गएको थिएँ अनि हस्पिटलमा भनेको सुनेपछि म हस्पिटल गएर आएको। अनि उहाँनिर कुर्दै गर्नुभएको आफन्तहरूलाई सिरक र सिरानीहरू दिएर प्रकाशजी र म भर्खरै हामी आएका छौँ। प्रियहरू, हजुरहरूसँग सङ्गतिमा जुट्नलाई हामी उहाँलाई प्रार्थना गरेर हामी फेरि आइहाल्यौँ। हजुरहरूले पनि उहाँको निम्ति प्रार्थना गरिदिनुहोस्। परमेश्वरको इच्छा के हो हामी जान्दैनौँ, तर पनि हजुरहरूले प्रार्थना गरिदिनुहोस्। हुन्छ। र उहाँलाई हजुरले यस्तो रूपमा अहिले देख्नु भएको छ। मसँग एउटा गीत छ, त्यहाँ पनि हजुरले उहाँलाई देख्नुहुनेछ। मैले आफ्नो आफन्तलाई, मेरो परिवारलाई, मेरो गुरुङ परिवार र गौचन परिवारहरूलाई बचाउनको लागि पृथ्वीमा के पहल गरेको थिएँ भन्ने कुरा हजुरहरूलाई म देखाउँदैछु प्रियहरू।
मेरो बस्तीमा घाम लागेन, मेरो बस्तीमा घाम लागेन। हे सुराजा, सुनको ढोका खोलेर हेरिदेऊ न, सुनको ढोका खोलेर हेरिदेऊ न, मेरो बस्तीमा घाम लागेन। आकाश उड्यो, ज्योति आयो, दुनियाँ बिउजिसक्यो, किन होला मनको आँखा अझै खुलेनन्। चारैतिर सत्यताले बुगुल फुकिसक्यो, किन होला साथीभाइले बुझ्नै सकेनन्। ए सुराजा, सुनको ढोका खोलेर हेरिदेऊ न, सुनको ढोका खोलेर हेरिदेऊ न, मेरो बस्तीमा घाम लागेन। बादल पारीको देशमा हाम्रो आफ्नै घर छ, छाड्नु पर्ने यो धरतीलाई लेखिएको एक दिन छ। बादल पारीको देशमा हाम्रो आफ्नै घर छ, छाड्नु पर्ने यो धरतीलाई लेखिएको एक दिन छ। हे सुराजा, सुनको ढोका खोलेर हेरिदेऊ न, सुनको ढोका खोलेर हेरिदेऊ न, मेरो बस्तीमा घाम लागेन।
हालेलुया। हजुरहरूले यो गीत सुन्नुभयो होला। मेरो बस्तीमा घाम लागेन, हे येशू राजा सुनको ढोका खोलेर हेरिदेऊ न। साह्रै गाह्रो भयो प्रियहरू। प्रभुले यसो मेरो मान्छेहरूलाई यसो हेरिदिनु भयो नि हुन्थ्यो नि स्वर्गबाट जस्तो लाएर मैले यो गीत लेखेर रेडियोमा घन्काको घन्काइ गरेँ प्रियहरू।
नभएर युट्युबमा पनि घन्काइदिएको छु, फेसबुकमा पनि घन्काइदिएको छु, तर खोइ किन हो किन हो खै प्रभुले कहिले सुनको ढोका खोलेर नहेर्नु भएको हो कि यिनीहरूको अनलक्की हो। मैले अझै कुरा बुझेँ छैन प्रियहरू, कहिलेसम्म रहेछ यो मैले सङ्घर्ष गर्नुपर्ने भन्ने सोचिराखेको छु। तर पनि मलाई विश्वास छ एक दिन मेरो मान्छेहरूले यो कुरा बुझ्नेछन् अनि उनीहरूले पनि गवाई दिनेछन्। अनि यो चाहिँ छिमेकीलाई प्रेम गर्नु हो। मैले आफ्नो व्यवस्था पुरा गरेको छु, मैले आफ्नो काम चाहिँ गरेको छु है प्रियहरू भनेर मैले हजुरहरूलाई वचन अनुसार म छु कि छुइनँ त, यदि मलाई हजुरले जाँच्नु भयो भने, तपाईँले मलाई जाँच्नु भयो भने म के वचन अनुसार छु कि छुइनँ भन्ने कुरा म हजुरहरूलाई देखाउन लागेको थिएँ। हामीले यदि प्रेम गर्छौँ भने साँच्चै भित्रैबाट प्रेम गरौँ प्रियहरू, प्रेमको नदी बगाउँ प्रियहरू, किनभने परमेश्वर प्रेम हुनुहुन्छ। कोसिस त गर्न सक्छौँ हामी धरतीमा सास हुन्जेल, यहाँबाट गएपछि त कोसिस पनि त हुँदैन, कोसिस गर्छु भनेर पनि त हुँदैन। त्यही भएर मैले चाहिँ कोसिस गरेँ प्रियहरू, मेरो आफन्तहरू बाँचोस् भनेर। हजुरहरूले पनि मेरो आफन्तहरू, गौचन परिवारहरू, गुरुङ परिवारहरूको लागि प्रार्थना गरिदिनु होला। संसारभरिबाट हामीलाई मिडियामा हेर्दै गर्नुभएका मेरो प्रियजनहरू, मेरो भ्युवरहरू, मेरो शुभचिन्तकहरू, हजुरहरूले यो याद राखिदिनुहोस् कि मेरो आफन्त अझै बाँचेको रहेनछ भनेर। मलाई कुरा काटेर नबसिदिनुहोस्, बरु मेरो लागि प्रार्थना गरिदिनुहोस् प्रियहरू। ए यसको त आफ्नो मान्छे बाँचेकै रहेनछ, निकै खोक्दो रहेछ यो मिडियाबाट नभनिदिनुहोस् प्रियहरू, बरु मेरो लागि प्रार्थना गरिदिनुहोस्। किनभने वचनले भन्छ प्रेममा लागिरह। आफ्नो छिमेकीलाई प्रेम गर्नु भनेको व्यवस्था पुरा गर्नु हो भनेको हुनाले मैले कोसिसमा छु। कोसिस गर्नेवालाले कहिले पनि हार मान्दैन, किनभने हामी बिजयको यात्रामा छौँ प्रियहरू। एक न एक दिन हामीले भिक्ट्री गर्छौँ भन्ने हामीले विश्वास गरेका छौँ। मलाई त विश्वास छ, मेरो पालोमा भएन भने मेरो छोराको पालोमा अवश्य हुनेछ, मेरो छोराको पालोमा भएन भने मेरो नातिको पालोमा अवश्य हुनेछ। मेरो हजार पुस्ताले परमेश्वरको काम गर्नेछन्, मलाई पूर्ण विश्वास छ प्रियहरू। हालेलुया। आज म हजुरहरूलाई यति नै राख्न चाहन्छु। आशा गर्छु हजुरहरूले यो वचन, प्रेम सम्बन्धी वचनबाट केही न केही आशिष लिनुभएको छ अनि हजुरहरूले आफ्नो पनि आफन्तहरूको निम्ति पनि कोसिस गर्दै हुनुहुन्छ होला। कतिजना त हजुर लक्की हुनुहुन्छ होला, आफ्नो आफन्तहरू बचाइसक्नुभयो, बधाई छ तपाईँलाई। आफन्तहरू बाँचेको छैन भने मैले जस्तै कोसिस गर्नको निम्ति अनुरोध गर्छु। फेरि भेट्ने आशा गर्छौँ। हामी हजुरहरूको लागि प्रार्थना गर्दैछौँ। आशा गर्छु हाम्रो नेपाल देशको लागि पनि प्रार्थना गरिदिनुहोस्, हाम्रो लागि पनि प्रार्थना गरिदिनुहोस्। जय मसीह, सालोम,